जसको एउटा मात्रै सपना थियो जसरी पनि गायक बन्ने र सबैको मनमुटुमा बस्ने, सबैको लोकप्रिय बन्ने। सायद सोचेका सपना सबैका पुरा हुँदैनन् र सोचेको सबै पुरा हुन्छ भन्ने पनि हुँदैन। बर्दियाको बर्दिवास नगरपालिकाका करण परियारलाई पनि लागेकै थिएन कि म साँच्चीकै सोचे जस्तै गायक बन्छु होला भनेर। तर भाग्यले साथ दिएपछि कसको के नै लाग्थ्यो र। सुरुमा बर्दियाको बार बर्दिया नगरपालिकाका करण परियारले अडिसनमा गाएको भिडियो प्रसारण भएसँगै उक्त भिडियो सामाजिक सञ्जालमा भाइरल भयो। गायक शिव परियारले करण भाइलाई देख्दा मेरै सङ्घर्षको बेलाको याद आयो भन्दै सामाजिक सञ्जालमा पोस्ट पनि गरे। अन्य थुप्रै कलाकार र सङ्गीत प्रेमीले करणको प्रशंसा गर्दै भिडियो सेयर पनि गरे। यसरी बर्दियाको एक इनोसेन्ट युवक नेपाल आइडलमा आएसँगै रातारात चर्चित पनि बन्यो। धेरैले त्यति बेला नै भने नेपाल आइडल यिनैले जित्छन् होला भनेर। नभन्दै शनिबार सम्पन्न नेपाल आइडल सिजन 5 को ग्रान्ड फिनालीमा अरू 3 जना फाइनलिस्ट सचिन विश्वकर्मा, मोहित भुजेल र सलोमी गुरुङलाई दर्शकको भोटको आधारमा पछि पार्दै उनी विजेता चुनिए। विजेता घोषित भएसँगै उनलाई बधाई दिनेहरूको अहिले ओहिरो नै लागेको छ। यस सिजनमा Salomi first run up, Sachin second run up र मोहित थर्ड रन अप भए। करण सानैदेखि सङ्गीतमा लगाव राख्थे। घरमा, गाउँमा, स्कुलमा उनी गाउने गर्थे। उनलाई पढाएकी स्कुलकी शिक्षिका सुनाउँछिन्, हामीले कार्यक्रम सुरु गरेर करणलाई माइक दिएपछि विद्यार्थीहरूलाई बोलाइरहन पर्दैनथ्यो। यसले उनमा सङ्गीतको तिर्खा लगाव र मेहनत सानैदेखि थियो भन्ने पनि दर्शाउँछ। सानैदेखि गायक बन्ने बाहेक अरू सपना नै उनले देखेनन्। मम्मी बाबाले मलाई सुनाउनुहुन्थ्यो, म सानैदेखि गाउँथेँ रे। बुझ्ने भएदेखि सिङ्गर बन्ने बाहेक अरू सोचेकै थिइनँ। गाउँमा गीत त गाउँथेँ, तर सङ्गीतको कखरा सिक्ने ठाउँ नै कहाँ थियो र। त्यसपछि हो उनी काठमाडौँ आएको। काठमाडौँ आएपछिको करणको सङ्घर्ष कम त मर्मस्पर्शी छैन। सुरुमा काठमाडौँ आएपछि म्युजिक सिक्नलाई पैसा थिएन। कतैबाट 1000 रुपियाँ म्यानेज गरेर सरसँग रिक्वेस्ट गरेर सिक्न थाले उनी। उनी निराश भएनन्। गाउँबाट जे सोच बोकेर आएका थिए त्यो पुरा हुने बाटोतिरै थियो। काठमाडौँ गएपछि गिटार किन्ने उनले सोचेका थिए, तर उनीसँग पैसा थिएन। कार्पेट डेलिभरी बाइकको काम गरेर महिना महिना गरेर केही पैसा जोगाएका थिए उनले। अनि 2000 जति जम्मा भएपछि केही पैसा जोरजाम गरेर थपेर गिटार किने। काठमाडौँ आउँदा उनको कोही पनि थिएनन्। काम पाउन पनि निकै गाह्रो थियो। त्यसबेला उनलाई भरथेक साथ सहयोग दिने साथी थिए रोहित। करणसँग केही समय त बुबा पनि बसे। त्यसबेला उनलाई केही समस्या भएन। जब बुबा गाउँ फर्किए करणलाई खान बस्नकै समस्या भयो। त्यसबेला रोहितले आफ्नै घरमा लगेर उनलाई राखे। ती दिन उनी रोहितको घरमा गएर बसे। आफ्नो साथीको प्रशंसा गर्दै करण भन्छन्, साथी होस् त यस्तो। करणको साङ्गीतिक आइडल हुन् शिव परियार। उनले नेपाल आइडलमा शिवका केही गीत गाए अनि शिवसँगै सँगी गाउने अवसर पनि पाए। त्यसबेला उनले भनेका थिए, मेरो सपना पुरा भयो। नेपाल आइडलमा सिजन 5मा करणले एकपछि अर्को उम्दा प्रस्तुति दिए। उनले कहिले सँगी गाए त कहिले फुलको थुङ्गा हो कि अनि कहिले के लत बस्यो जस्ता गजल त कहिले नारायण गोपालको कालजयी गीत अल्झेछ क्यारे पछ्यौरी, सबै खालका गीतमा उनले जबरजस्त प्रस्तुति दिँदै जज र सङ्गीत प्रेमी श्रोताको मन जित्न सफल भए। नेपाल आइडलमा आउने धेरै अतिथिहरूले भन्थे, वा कस्तो मिठो गाएको, तपाईँ धेरै माथि पुग्नुहुन्छ करण। करणले 4 महिनाको नेपाल आइडलको अवधिमा आफूलाई थप निखारेका छन्। निकै सिधा सरल करणलाई यस्तै रूपमा रहिरहन उनलाई जज कालीप्रसाद आशीर्वाद मिश्रित आग्रह गरिरहन्छन्। भन्छन्, साङ्गीतिक आकाशमा उचाइको उडान भर्नु, धेरै नआत्तिनु, नमात्तिनु, खराब मान्छेको सङ्गत गर्नबाट जोगिनु। करणले नेपाल आइडलको उपाधि त जिते, तर साङ्गीतिक आकाशमा सफलताको उडान भर्न आफ्नै गीतको दरिलो साथ चाहिन्छ। ती गीत श्रोता दर्शकहरू रुचाउनुपर्छ। करणको सङ्गीत यात्राले बाटो पहिल्याउन थालिसकेको पनि छ। हालै उनले नेपाल आइडलका जज तथा सङ्गीतकार नेहु बज्राचार्यको सङ्गीतमा एक गीत रेकर्ड समेत गरिसकेका छन्। तपाईँ पनि करणलाई माया गर्नुहुन्छ भने यो भिडियोलाई जति सक्दो सेयर गर्नुहोस्। उनलाई फेरि पनि साङ्गीतिक यात्राको थप सफलताको शुभकामना।